नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको फरक गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, हरेक साताको आइतबार हामीले विश्वमा घट्ने गरेका अनौठा घटनाहरू जो तपाईँ हाम्रो अनुमानभन्दा फरक हुन्छन्, हामीले कल्पना गर्न नसकेका यस्ता अनौठा र रोचक घटनाहरूलाई हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहे आएका छौँ र यो हप्ता पनि हामी यस्तै गतिविधिहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम सुरुवात गरौँ इटलीको एउटा सन्दर्भबाट, जहाँ कुल जमिनको आधा क्षेत्रफल मान्छेको लासले भरिएको छ। यो सन्दर्भ यहाँहरूको लागि। युरोपेली देश इटालीमा 17 एकड क्षेत्रफलमा फैलिएको एउटा यस्तो टापु छ जहाँको आधा जमिन मानव अवशेषले भरिएको छ। जब उक्त टापु पत्ता लाग्यो तब त्यहाँको माटोको यथार्थ जानेर सबै अचम्ममा परे। माटोमा 50% हिस्सा मानव अवशेष हुनु कुनै चान्चुने कुरा होइन र थिएन पनि। भेनिस र लिडोको बीचमा पर्ने यो सानो टापु भेनिसिया तालको उत्तरी क्षेत्रमा पर्दछ। त्यहाँ निकै राम्रो तटीय क्षेत्र पनि छ। भेनिस र समुद्रको बीचको 12 किलोमिटर दूरीमा यो टापु अवस्थित छ। एउटा सानो नहरले यो टापुलाई दुई भागमा विभाजन गर्दछ। भनिन्छ यो टापुमा अहिलेसम्म जो मान्छे गयो त्यो फर्केर आएको छैन। 17 एकड क्षेत्रफलमा फैलिएको यो टापुलाई चारैतर्फ अग्लो पर्खालले घेरिएको छ। यसलाई 14औं शताब्दीमा बनाइएको थियो। नेपोलियन युद्धको क्रममा बेलायती सैनिकले यसको पर्खालको प्रयोग गरेका थिए। पछि प्लेग रोगका कारण यो ठाउँको प्रयोग गरिएको थियो। प्लेग लागेका बिरामीहरूलाई उक्त ठाउँमा लगेर मर्नका लागि छाडिन्थ्यो। 1,60,000 मानिसलाई त्यहाँ मर्नका लागि छाडिएको थियो। उक्त टापुलाई मानसिक रोगीहरूको उपचारका लागि पनि प्रयोगमा ल्याइएको थियो। त्यहाँ रोगीहरूलाई मर्नुअघि दर्दनाक यातना पनि दिइन्थ्यो। इटालीको यो सन्दर्भपछि अब छिमेकी मुलुक भारतको एउटा सन्दर्भ, जहाँ प्रेम गर्ने जोडीमाथि अर्थात् प्रेमी जोडीमाथि ढुङ्गाको वर्षा गरिन्छ। यो सन्दर्भ अब विश्व रोमाञ्चकता र आश्चर्यले भरिएको छ। एक ठाउँको संस्कार परम्परा अर्को ठाउँमा मिल्दैन। कतिपय स्थानमा हामीले कल्पनै नगरेका गतिविधि गरिन्छ। यसलाई सुन्दा वा हेर्दा आश्चर्य त लाग्छ नै। यस्तै अनौठो परम्परा छ भारतको मध्य प्रदेशमा, जहाँ मायाको लागि जीवन अर्पण गरेका जोडीको सम्झनामा उनीहरूमाथि अर्थात् प्रेम गर्ने नवजोडीमाथि ढुङ्गा वर्षाउने गरिन्छ। मध्य प्रदेशको छिन्दवाडा जिल्लामा मायाको लागि जीवन अर्पण गर्ने जोडीको सम्झनामा ढुङ्गाले हान्ने परम्परा कायम राख्ने क्रममा गत मङ्गलबार 259 जना घाइते भए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। प्रत्येक वर्ष आयोजना हुने उक्त मेलालाई गोटमार मेला भन्ने गरिन्छ। ज्यानै जान सक्ने यो परम्परा रोक्न प्रहरी प्रशासनको उच्च सुरक्षाका बीच संविधानको धारा 144 अन्तर्गत निषेधाज्ञा जारी हुँदा पनि ढुङ्गा हान्ने कार्यक्रम भने रोकिएन। प्रहरीले बढ्दो उपद्रव रोक्नका लागि अश्रुग्यास समेत प्रयोग गर्नु परेको थियो। त्यहाँको मानवाधिकार आयोगले समेत ढुङ्गा हान्ने कार्य रोक्नका लागि निर्देशन दिएको थियो र सोही निर्देशन अनुसार कार्यक्रम स्थलबाट ढुङ्गा हटाइए पनि कतिपय मानिसले लुकाएर एक अर्कोमाथि ढुङ्गा वर्षाउन थालेका थिए। त्यसो त यो परम्परा भने वा यो परम्पराको सुरुवात भने रोचक छ। त्यहाँको सावर गाउँको युवा तथा पान्द्रना गाउँकी युवती बीचको प्रेम सम्बन्धलाई सहन नसकेका युवा पक्षका गाउँले र युवती पक्षका गाउँलेहरूबीच भएको झगडामा उनीहरूले एक आपसमा युवा र युवतीलाई तानातान गर्दै ढुङ्गा वर्षाउन थाले र त्यही क्रममा ती दुई प्रेमीको ज्यान गयो। त्यही घटनाको सम्झनामा अहिले पनि प्रेम गर्नेहरूमाथि ढुङ्गा वर्षाउने गरिन्छ। भिजन फरक गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन फरक गतिविधिमा। अब एउटा कहानी लाग्दो समाचार जुन हामीले कल्पनै गरेका हुँदैनौँ, अर्थात् मान्छेको मासु खाँदा खाँदा दिक्क भएको एउटा व्यक्तिले प्रहरीमा गरेको आत्मसमर्पणको यो सन्दर्भ। मानिसले मानिसको मासु खाने कल्पना स्वच्छ मस्तिष्क भएकाहरूले कल्पना गर्न सक्दैनन्, तर संसार अचम्मको छ।
मान्छेले मान्छेको मासु नै पनि खाँदो रहेछ। यो कुनै चलचित्रको कथा होइन। दक्षिण अफ्रिकामा यस्तो घटना भएको छ। दक्षिण अफ्रिकामा एक व्यक्तिले प्रहरी कार्यालयमा आत्मसमर्पण गर्दै आफूले मान्छेको मासु खाँदा खाँदा दिक्क लागेको र थाकेको बताएको छ। उसले आफू मात्र आत्मसमर्पण नगरेर मानिसको काटिएको गोडा पनि सबुतका रूपमा पेश गरेको थियो। त्यसपछि त्यहाँको प्रहरीले क्वाजुलु नेटल इलाकाको उनको घरमा छापा मारेको थियो। रोचक र अनौठो गतिविधिमा अब एउटा रोबोटको प्रसङ्ग जुन जापानको हो, त्यहाँ अब रोबोटले पण्डितको रूपमा कार्य गर्नेछ। मान्छेको मृत्युपछि रीतिथिति तथा धर्म परम्परा अनुसार अन्तिम संस्कार गरिन्छ। यो संसारभरिकै चलन हो, हामीले पनि गर्दै आएका छौँ। यसका लागि मानिसहरूले आफ्नो संस्कार अनुसारको पुरोहितको सहारा लिन्छन् र कर्मकाण्ड गराउँछन्। तर अब चाहिँ मृत्युपछि अन्तिम संस्कारको कर्मकाण्ड गर्न पुरोहित खोज्नुपर्ने बाध्यता छैन। अब रोबोटले नै अन्तिम संस्कारको कर्मकाण्ड गर्नेछ। जापानमा वैज्ञानिकहरूले यस्तो पण्डित रोबोटको आविष्कार गरे जसलाई बौद्ध धर्मावलम्बी मानिसहरूको मृत्यु पश्चात अन्तिम संस्कारमा कर्मकाण्ड गर्नेछ। यसले मानिस पण्डितले जस्तै श्लोक वाचन गरेर धार्मिक कर्मकाण्ड सम्पन्न गर्नेछ। जापानको राजधानी टोकियोमा भएको विज्ञान प्रदर्शनीमा सफ्ट ब्याङ्क नामक रोबोटिक्स कम्पनीले पेप्लर नामक रोबोट लन्च गरेको हो। यो रोबोटले बुद्ध धर्मका पण्डितको जस्तै पहिरन लगाउँछ, साथै त्यसले सानो ड्रम बजाउँदै मन्त्र तथा श्लोक पढ्दछ। जापानमा घटिरहेको जनसङ्ख्यासँगै बौद्ध धर्मका गुरुहरूको कमी भएपछि मानिसहरूको मृत्यु संस्कार सम्पन्न गर्ने धार्मिक गुरुहरू पाउन गाह्रो हुन थालेको छ। सोही आवश्यकतालाई मध्यनजर गर्दै पण्डित रोबोटको निर्माण गरिएको हो। तर यो पण्डित रोबोटबाट उस्तै विधिपूर्वक कर्मकाण्ड गर्दा जम्मा $450 नै खर्च हुनेछ। अब एउटा हाँसको बचेराको प्रसङ्ग जो जुत्ता नलागे हिँड्नै सक्दैन। शरीर सुरक्षाका लागि मानिसले मात्र कपडा वा जुत्ता लगाउने गर्दछन् र कसै कसैले सोखले घरमा पालेका कुकुर बिरालोहरूलाई पनि कपडा लगाइदिन्छन्। तर यदि कुनै जनावरले आफैले जुत्ता लगाएको देखियो भने त्यो चाहिँ नि आश्चर्यकै विषय हुनेछ। यस्तै सन्दर्भ छ सिङ्गापुरको। सिङ्गापुरमा रहेको एक चिडियाखानामा हाँसको एउटा बचेराले जुत्ता लगाउने गरेको छ। चिडियाखाना व्यवस्थापनले उक्त हाँसलाई जुत्ता लगाइदिने गरेको हो र यसको कारण निकै रोचक छ। सिङ्गापुरको जिउरोङ वार्ड पार्कमा एउटा हाँसको बचेरा जन्मियो। अहिले यो झन्डै एक वर्षको हुन थालेको छ र उक्त बच्चाको निकै हेरचाह गरिन्छ। कारण के भने भुइँमा कङ्क्रिट लगाइएको छ र बचेरालाई कङ्क्रिटमा हिँड्न निकै गाह्रो हुने गरेको छ। 1.5 किलो तौलको उक्त हाँसको त्यो पीडा देखेपछि चिडियाखानाका कर्मचारीले व्यवस्थापनलाई जानकारी गराए र हाँसको बचेराका लागि विशेष खालको जुत्ता तयार गरियो। यो बचेरा जब बाहिर निस्कन्छ तब उसले जुत्ता पहिरिन्छ। जुत्ताको डिजाइन यस्तो पाराले गरिएको छ कि त्यो उसको खुट्टामा पूर्ण रूपमा फिट होस् र फिट पनि छ। वर्ल्ड पार्कका अधिकारीको अनुसार हाँस एउटा खुट्टाले उभिने जीव भएको हुँदा उसका खुट्टाको हड्डी निकै मजबुत हुने गर्दछ। यो बचेराको खुट्टा तथा पाइताला अझै मजबुत रूपमा विकसित भइसकेको छैन। यसको उमेर बढेसँगै खुट्टाका हड्डी मजबुत हुनेछन् भन्ने उनीहरूको विश्वास छ र अहिले त्यसैका लागि जुत्ता प्रयोगमा ल्याइएको छ। भिजन फरक विश्वको यो सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई पत्राचार गर्नुहोला, हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यस्तै रोचक मनोरञ्जक खबरहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।